गुड मर्निङ साथीहरू, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा साथीहरू। अनि आजको काम पनि त्यही हो, मेरो चाहिँ तोरी झराउनु पर्ने हुन्छ हैन, तोरी कुट्नु पर्ने हुन्छ। अनि त्यही हो, हेर्दै गर्नु होला साथीहरू, के गर्ने साथीहरू। यो चाहिँ हाम्रो तोरी यति भएको छ, अझै पनि छ झराउनु पर्ने चाहिँ। फेरि आज यस्तो मजाले घाम लागेछ, फेरि एकछिनमा पानी पर्छ अनि रिस उठ्छ, के गर्नु हो र। अब यसलाई मजाले सुकाउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ आज पनि यहाँ यस्तो तोरी झराउँदैछु, यहाँ तोरी कुट्दैछु होइन। गाह्रो छ, यति धेरै छ भगवान्, अझै कति धेरै छ। हिजो त्यति कुट्यो, आज पनि यति धेरै छ। मैले आधा त कुटिसक्यो, आज पनि यति। यस्तो घाम लागेको छ अहिले चाहिँ, के गर्नु गाह्रो छ। एकछिन घाम लाग्यो भने के गर्नु, अहिले एकछिनमा हतार हतार फेरि टिप्नुपर्छ अहिले। म के कहिले 9:30देखि स्टार्ट गरेको होला मैले, अहिले 10:30 हुँदैछ। यति यति कुटिसक्यो, ए देख्यो कि देखेन, यति कुटिसक्यो। यो कुहिएकै सजिलो हुँदो रहेछ हौ बरु, राम्रोसँग छिटो छिटो झर्दो रहेछ। यस्तोवाला झर्दै झर्दैन, टाँसेर बस्छ यो। अनि यस्तो गर्नुपर्छ, यसो झरेन भने। यस्तो। फेरि आज म एक्लै छु गाइस, कोही पनि छैन यहाँ। मम्मी न बहिनीहरू न इबी होइन। अस्ति चाहिँ हिजो इबी हुनुहुन्थ्यो, आज एक्लै छु। दुईवटा बहिनी उता आलु रोप्न गइहाले, ठुलो मम्मी ए के अरे माइली मम्मीकोमा। अनि मेरो मम्मी चाहिँ पर्मामा जानुभयो आलु रोप्नुको लागि, अस्ति हाम्रोमा आउनुभएको थियो नि त, अनि त्यही भएर मम्मी आज जानुभयो। अनि म आज एक्लै छु। आज कति कुट्छ हेरौँ मैले। यति छ सुकाएको, आज पनि सकिँदैन, अल्छी लागिसक्यो म। फेरि यसले यत्तिकै झराएर मात्र कहाँ हुनु भने यस्तो हुन्छ होइन, यस्तो हुन्छ। अझै यो सबै यहाँभित्र तोरी ए के अरे यहाँ छ क्या तोरी चाहिँ। अझै यसलाई के के गर्नुपर्छ, छान्नुपर्छ, अझै यसलाई छानेर सुकाउनुपर्छ अझै यसलाई। कहाँ गाह्रो छ हौ, यसलाई कति स्याहार्नुपर्छ। हेर्दै गर्नु होला, आज पनि मेरो भिडियो यस्तै हो।
A few minutes later.
Guys, अनि म चाहिँ अल्छी लाग्यो आज, धेरै काम गरेन मैले हो। अनि अल्छी लागेको भएर म चाहिँ यसो घुम्दैछु यतातिर। यता डाँडा मेरो घरभन्दा यता। उफ, हिजो हिउँ परेको त्यहाँ कस्तो राम्रो देखेछ नि, यस्तो राम्रो देखाएको छ। म अनि घाम लागिरहेछ अहिले, हावा पनि एकदम चलिरहेको छ। अघि झन्डै म उडेको हावा चलेर, धन्न उडेन। अनि हेर्नुहोस् साथी, यहाँ चाहिँ हाम्रो लाली गुराँस लाली गुराँस अचम्बरी गीत चाहिँ आउँदैन, म लाली गुराँस देखाउँछु ल। एक्लै छु अनि अल्छी लागेको, त्यही भएर म यसो हिँड्दैछु यहाँतिर। वाउ, ओइ मौरी पो रहेछ यार, यिनीहरू रस खान आएको जस्तो छ। ऊ म देखाउँछु ल ब्याक गरेर। त लाली गुराँस यहाँतिर। ओइ मौरी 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 मौरी। अनि कि साथीहरू, मेरो चाहिँ हैन काम छ, अझै यति धेरै काम छ नि। अहिले चिल भएर यसरी, उइ चिल भएर यसरी म हिँड्दैछु हैन। अहिले फेरि एक्कासी हावा हुरी पानी बतासा पऱ्यो भने अहिले त्यहाँ सुकाएको तोरी सबै अहिले छिटो छिटो उठाउनु पर्ने हुन्छ मैले चाहिँ। अनि मैले यहाँ देखिहालेँ, कहिले पनि ठुलो हुँदैन, यो के भएको होला? देख्नुभयो नि, यो यहाँतिर नि छ। ए यसरी देखाउनुपर्छ क्या। त्यो के यो चाहिँ टिमुरको बोट हो होइन। मैले अस्ति पालि के अरे खनेर पुरा यिनीहरूलाई मल हालेर राखेको, अझै पनि ठुलो हुँदैन बा। के चाहिँ गर्ने होला यिनीहरूलाई? अब यसरी हावा खाने हो, तर लास्टै चिसो हावा आउँछ। कस्तो हावा चलिरहेको हो, कस्तो आवाज सुनेको छ होला नि भिडियोमा पनि। यस्तो चिसो, हिजो परेको हिउँ। यहाँ गाउँ तिम्रो कहाँ होला, नाउँ तिम्रो के होला। छु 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 हावा आयो। हावाले त मलाई उडाउनै खोज्छ। अघि यस्तो हावा चलेको थियो झन् अघि, म त त्यहाँ तोरी सुकाएको प्लास्टिकहरू उठाउँदै थियो, प्लास्टिकसँगै उडाउन खोज्छ त्यो मलाई त। गाह्रो छ, पातलो हुनु नि गाह्रो छ, के गर्नु त है। आछु, अब चाहिँ जाडो भयो, अब म तल झर्छु। मान्छेहरूले देख्यो भने पागल, आया पागल भन्छ होला यार। म यो लाली गुराँस चाहिँ खान्छु खान्छु खान्छु। I love you. यो चाहिँ अब म खान्छु है। लाली गुराँसले चाहिँ हामीलाई औषधि हुन्छ अरे क्या साथीहरू, बुझ्नु भएन? औषधि हुन्छ अरे, घाँटी दुखेको औषधि पनि हुन्छ अरे, अनि पेट दुखेको औषधि पनि हुन्छ अरे भन्छन् हो। मलाई थाहा चाहिँ छैन, तर सुन्न चाहिँ सुनेको मैले। अब म नि खान्छु यहाँ। अनि उही यो बिचको खायो भने चाहिँ यसले चाहिँ लाग्छ अरे, फेरि हामीलाई लाग्छ भनेर झ्याप हुन्छ अरे क्या। खायो ल मुखमा हालेर। तितो। ए के हो क्या मोबाइल, यति धेरै खानु मन लाग्यो मलाई एकैचोटि। गाउँ तिम्रो कहाँ होला, नाउँ तिम्रो के होला, खोला। म खान्छु ल। यहाँ तिन पिस मात्र भयो क्या।
तितो तितो पिरो अमिलो, पिरो चाहिँ होइन अमिलो। त्यहाँ मिक्की कराउँदैछ। हाम्रो घरमा दुईवटा कुकुर छ नि त, अनि एउटा चाहिँ भागेछ, फुत्केर भागेछ, कहाँ गयो गयो। त्यही भएर एक्लै अल्छी लागेर कहाँ भएर क्या, उसलाई पनि अल्छी लाग्यो होला नि त है एक्लै। यो त पुरा छोपसँग खानुपर्छ, छोप मिठो हुन्छ।